ए मेरा ठाउँको संस्कृति हो माला अनि माला, राता राता हुन्छन् बाजा सौखायाका गाला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो, माथि रानी बन तल गया फाटै फाटा, मेरो ठुलो मन साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो, पटुकी बाँधे पौडी दनादन, चल गोविन्दे पाइला मिला। कोही पनि घर नजानुहोस्, अझ नजिक नजिक आइदिनुहोस्। क्युआरमा हाल 15,000, जहाजमै आउँछु भेट्नलाई, नभेटी नहुने काम छ मायालु।
जोरदारसँग तालीले स्वागत गरौँ इप्सल सन्ज्याल।
Thank you so much. यति राम्रो मान्छे मसँग जाने कोही हुनुहुन्छ? हजुर नमस्ते, सन्चै हुनुहुन्छ यतापट्टि? यतापट्टिको हालखबर के छ? हामीहरू देउडा खेल्नकै लागि हो यति धेरै मान्छे हो त साँच्चीकै? र हाम्रो स्टेजमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आफ्नै तरिकामा व्यस्त हुनुहुन्छ, केही छैन, एकछिनमा सुन्नुहुन्छ जस्तो लागेको छ। हामी सायद 3 जना जति कर्णाली प्रदेशका छौँ जस्तो लागेको छ आज चाहिँ, हो 3 जना कर्णाली प्रदेशका छौँ र एकजना मात्रै अलिकति बाहिरबाट आउनु भएको छ। यहाँलाई हाम्रो सुन्दरजीलाई हाम्रो सुन्दर कर्णाली प्रदेशमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्पूर्णलाई स्टेजमा रहनुहुने सम्पूर्ण अतिथि कलाकारदेखि लिएर अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग समय एकदमै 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 कम छ, एकदमै कम समयमा चाहिँ प्रस्तुति भ्याएर निस्किनु पर्नेछ। अनि मैले गाएका कुन कुन गीत सुन्नु भएको छ यहाँहरूले? सबै सुन्नु भएको छ? आकैको होला गैरे खेत पसायाको बाली रे, ए पसायाको बाली रे, गैला आँखा हेर पन देखिँदैन माली रे, ए देखिँदैन माली रे, माथि रानी बन तल गया फाटै फाटा, मेरो ठुलो मन साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो, पटुकी बाँधे पौडी दनादन, चल गोविन्दे पाइला मिला। बस यतिको माहौल भयो भने चाहिँ असाध्यै राम्रो हुनेछ। ट्र्याक लिइदिनु होला, कृपया ट्र्याक लिइदिनु होला। अहिलेलाई चाहिँ सर्ट सर्ट दोहोरी गीतहरू गाउँछु, त्यसपछि म सम्पूर्ण यहाँहरूलाई देउडा खेलाउनेछु है त, नआत्तिनु होला। आज सासु आमाहरूको कम र हुन नसकेका हरूको चाहिँ हुन सक्ने हुन नसकेका भिनाजु नै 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 नभन अहिलेलाई, यहाँहरूको जम्मा धेरै छ। एकचोटि सबैजनाले हल्ला गरौँ त। बस यतिको भयो भने चाहिँ माहौल एकदमै रमाइलो बन्नेछ। फर्स्टमा चाहिँ झुम्के बुलाकीको ट्र्याक बजाइदिनु होला, सबैजनाले नाचेर साथ दिनुपर्छ है त। I love you to छ क्या, I love you to, यतापट्टि पनि I love you to छ क्या, सबैजनालाई यति धेरै माया गरेर आइदिनु भएको छ। अहिलेलाई चाहिँ कलधारा पानीको ट्र्याक बजाइदिनु होला। समय अलिकति कम छ, फटाफट गाउनेछु, सबैजनाले नाचेर साथ दिनु पर्यो। जिन्दगानीको केही भर छ त? यहाँ पनि उठिदिनु भएको भए सजिलो हुन्थ्यो, बच्चाहरू अगाडि रहेछन्, फेरि उफ्रिन थाल्नुभयो भने चेपिन सक्छन्, अलिकति ख्याल गर्नु होला। आज चाहिँ यहाँ मेरा थुप्रै आफन्तजनहरू पनि हुनुहुन्छ होला जस्तो लागेको छ, थुप्रै आफन्तजन। सासु आमा चाहिँ कहीँ कहीँ मात्र देखिरहेको छ, छोरा लिएर आउनु भएको छ कि छैन? छोराहरूको त जम्मा हुँदैन रहेछ, ठिक छ, केही छैन। अब चाहिँ देउडा खेल्ने कि हामी फेरि पनि नाच्ने भन्नु त?
अब चाहिँ थोरै मैले हुक लाइन गाएको एउटा गीत छ, कतिजनाले सुन्नुभएको छ। अनि सासु आमाहरूको चित्त नदुखाएर देउडा खेलाउने छु मैले। अहिलेलाई चाहिँ अलिकति जेन्जीको जवाब देखेर चाहिँ मुटु चोडी लगाइगयो पश्चिमेली मुर्दारले, ज्यान सुकेको जिउ झरेको साइका सुर्ताले। ओके, अहिलेलाई चाहिँ साइका सुर्ताको ट्र्याक बजाइदिनु होला। थोरै हुक लाइन मात्र छ, त्यसपछि फुल ऱ्याप छ। सुनेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र हुक लाइन चाहिँ मैसँग गाउनुपर्छ, हुन्छ। त्यसपछि अब म देउडा खेलाउने छु, नजानु होला, यतै पर्खेर बस्नु होला। आदरणीय व्यक्तित्वहरूको प्रस्तुति बाँकी नै छ, साँझसम्म यतै बसेर यसरी रमाएर साथ दिनु होला भन्न चाहन्छु। साइका सुर्ता अहिले बिटु छ क्या बेबीहरू, किन चिन्ता, सिङ्गलै छु कि म, बोयफ्रेन्ड छैन मेरो। बेहुली खनाहरू लैजाने हो सोल्टी राजाहरू, अब के गर्नु, मङ्सिर सकेकै छैन क्या, आजै आँट्नु भए पनि तयार छु म फेरि। लाने हो त, लाने हो यतापट्टिबाट, खै हात माथि गरौँ त, को कोले लाने हो यतापट्टिबाट? खै एकजनाले चाहिँ लाने, अरू चाहिँ जन्ती जाने हो नि, हो कि होइन? साँच्ची हो? अब चाहिँ ढिला नगरी अघिदेखि चाहिँ इप्सल सन्ज्याल स्टेज चढेपछि देउडा गाउँछ र देउडा खेलेरै जान्छ भन्नुहुने सासु आमाहरूको चित्त नदुखाएर अहिले चाहिँ देउडा गीत गाउन चाहन्छु। अहिलेलाई चाहिँ हजुर वाट्सएपमा जानुहोला। नरिसाइस ल बाबा, त्यसरी रिसाउनुहुन्न ल। अनि रिसाएर फेरि त्यहाँ अगाडि अगाडि आएर हाम्रो दिदीबहिनीहरूलाई डिस्टर्ब गर्ने होइन नि, फेरि त्यहाँ अलि पछाडि गएर नाच्नुहोस्। त्यत्रो ठाउँ खाली छ, हेर्नु त पछाडि, आमामामा यत्रो ठाउँ खाली छ, त्यही भएर दिदीबहिनीहरूलाई डिस्टर्ब पनि नगर्नुहोस्। भेटाउनु भयो दाइ? भेटाउनु भयो? त्यसपछि त्यहाँ गएर अलिकति माथिपट्टि चारवटा एलबी लेखेका ट्र्याकहरू छन्, त्यसको फर्स्टवाला एलबी लेखेको ट्र्याक हो कि होइन? ल अब मेरो चाहिँ ठ्याक्कै समय सकिएको छ, अझै थुप्रै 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 कलाकारहरूको प्रस्तुति बाँकी छ। म त यतैकी मान्छे, फेरि फेरि पनि आइहाल्छु यहाँहरूसँग, फेरि फेरि पनि भेट भइहाल्छ। र हाम्रो सासु आमाहरूको त चित्त दुखे जस्तो लाग्यो, उहाँहरूको लागि थोरै कोहीको होला गैरे खेत पसायाको बाली रे, ए पसायाको बाली रे, गैला खाएर पन देखिँदैन माले रे, ए देखिँदैन माले रे, गैरे खेत बुवाको पूर्जा पर्दैन कि छोरी रे, ए पर्दैन कि छोरी रे, माइता के लड्यालो पन रेशम के डोरी रे, ए रेशम के डोरी रे। यस्ता गीत चाहिँ हाम्रातिर रत्यौली भनेर गाइन्छ। राति के भन्छन् यसलाई, छैटीको बेला, विवाहको बेला गाउने गर्छन्। यो पनि रेकर्ड गरेको थियो, यो पनि असाध्यै मन पराइदिनु भएको थियो। र सबैभन्दा पहिला मैले बिर्सिनै नहुने एउटा लाइभ दोहोरी, ए मेरा ठाउँको संस्कृति हो माला अनि माला, राता राता हुन्छन् बाजा सौखायाका गाला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो, झल्को लाली ओठको। Thank you so much यहाँहरूको मायाका लागि। मैले अहिलेसम्म जतिवटा पनि गीत गाएँ त्यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा सर्जकलाई सम्झिँदै अब चाहिँ म छुटिन चाहन्छु। हाम्रो सम्पूर्ण आयोजक टिम, त्यसै गरी विमल ढकाल दाईको सम्पूर्ण टिमलाई धेरै धेरै, विशाल सरी नाम बिर्सिन्छु कि म, विशाल दाईको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँले मलाई यो स्टेज चढ्ने मौका दिनुभयो। फेरि पनि सम्पूर्ण स्टेजमा रहनुहुने अतिथिज्यूहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै अहिलेलाई म छुटिन चाहन्छु। फेरि भेटौँला, कोही पनि घर नजानुहोस्, अझ नजिक नजिक आइदिनुहोस्। क्युआरमा हाल 15,000 जहाजमै आउँछु भेट्नलाई, नभेटी नहुने काम छ मायालु। त्यही भएर उहाँ बिहानै जहाजमा आउनुभएको छ तपाईँलाई भेट्नलाई, तपाईँलाई नभेटी नहुने काम भएर आउनुभएको छ। अहिलेलाई म छुटिन चाहन्छु। नमस्ते सबैजनालाई, thank you so much.
Thank you so much. जोरदारसँग ताली लगाइदिनुहोस् न। मैले ठ्याक्कै।
5 बजेर 10 मिनट जाँदाखेरि सक्याउनु भनेको थिएँ, 2 मिनट अगाडि नै सक्याउनु भयो। उहाँको टाइमप्रतिको पङ्क्चुअलिटी यस्तो हुनुपर्छ, बल्ल मात्रै उहाँ अहिले कुन पदमा हुनुहुन्छ होइन? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति हाम्रो कालीकोटको अध्यक्ष हुनुहुन्छ। यति सानो उमेरमै यति प्रगति गर्नु भनेको समयको महत्त्वलाई बुझ्नु हो सबैभन्दा ठुलो कुरा हो कि नै? एकपल्ट जोरदारसँग ताली दिनुहोस् इप्सल सन्ज्यालका लागि। Thank you so much. अब भने हामी